हजुरहरूलाई पनि यस्तै रमाइलो पलहरू हिउँमा खेल्न मन छ भने रुकुम आउनु होला। हामीलाई एकदमै लक्की फिल गर्छौँ हामीले आफूले आफूलाई चाहिँ, किनभने यस्तो बबाल ठाउँमा हामी आउने बित्तिकै स्वागत हामीलाई यस्तो राम्रो हिउँदेखि भइसकेको छ। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, किनभने आजको भ्लग कहाँदेखि सुरु भयो होला भन्ने सोच्दै हुनुहुन्छ होला। आजको भ्लग रुकुम पुग्न थालिसक्यौँ, यहाँदेखि लगभग 30-40 मिनट छ। पुरै हिउँ हामीले सुरुवात गरिसकियो। अनि म चाहिँ अघिसम्म मजाले सुतेको थिएँ, त्यही भएर मलाई चाहिँ हल्का ज्यान हल्का घुमाए जस्तो, रिङ्गटा लाए जस्तो भएको थियो। त्यसले गर्दाखेरि म मजाले सुतेको थिएँ भने अहिले चाहिँ म त्यही बमी समी केही नआएको छैन, पछाडि उभिँदैछु। अरू सबैजना भित्रै छन्, यता भित्रै छन्। अनि मोबाइलमा चार्ज पनि छैन कि 7% छ, टावर पनि टिपेको छैन, यहाँ कतै केही पनि टावर टिपेको छैन। त्यसले गर्दाखेरि हल्का रिङ्गटा लाए जस्तो भएको थियो। अनि चार्ज गरेको, मेरो मोबाइलको फेरि चार्जिङ पोर्टै लास्टै धुल्ला छ कि, हल्लेको हल्लै गरेर है चार्ज पनि भराइन्छ। त्यही हो, केही छैन। अब चाहिँ हामी फाइनली रुकुमतिर प्रवेश गरिसकेको छौँ। एकदमै बबाल रमाइलो हुनेवाला छ। हामी आउनुभन्दा अगाडि हिउँ परेरहेछ क्या, केटाहरूले पुरै हिउँ खेलाएर म सुतेको मान्छेलाई आएर औडी गराइदिएको मलाई अघि, त्यही भएर अनि म बिउजिएँ। गाना बजाइ गाना बजाएर हिँडेँ मस्त। म चाहिँ हल्का आफ्नो सेफ्टीको लागि यसरी यसरी बस्नुपर्छ, किनभने म लोटेँ भने गाह्रो हुन्छ गाइजहरू। पछाडि यसरी बस्नुको मजा पनि छुट्टै छ, आनन्द आइरहेको छ, गाडी मजाले गुडिरहेको छ। यहाँ म देखाउँछु हजुरलाई, हिउँ परिरहेछ कि हामी आउनुभन्दा अगाडि डेन्जर, पछाडि चाहिँ घाम लागिरहेको छ। बिहान बिहान यसरी हिँड्नुको मजा पनि छुट्टै छ गाइस, यस्तो आनन्द आउँछ नि बिहान बिहानमा। पुरै नहुनु यस्तो दामी। त हिउँ हिउँ त कुदाए, गाडी कुदाए, अब मलाई गाह्रो हुन्छ गाइस, गाडी कुदाइले मलाई थाहा यस्तै गर्छन् भन्ने यिनको बानी कहिले नसुध्रिने बानी छ यिनको। जति भने पनि लाग्दैन, नकुदाऊ है साथी भनेको झन् कुदाऊ है साथी भन्नु जस्तो लाग्यो कि यस्तो यस्तो बाटो हो कुदाउनु थालेँ म यहाँ कसरी उभिन्छु भन्ने कुरा मलाई मात्रै थाहा क्या। डेन्जर कुदाइदिएँ गाडी त, हेर्नु त यहाँ कसरी कुदाउने। अब यहाँदेखि रुकुम 44 किलोमिटर भने लुकुम चाहिँ कति पनि हेर्नै पाएन। ओए डेन्जर चिसो छ र, हात त आइसै हुन्छ जस्तो भयो गाइस मेरो त। धन्न रोकेँ है धन्न। वा पार्किङ गरेर रोक, पार्किङ गरेर कुनामा। सन्तोष कुनामा पार्किङ गर, बाटोमा नरोक, पार्किङ गर कुनामा। ल हेर न, पार्किङ गर भनेको हिँडालिदिएछ झन् यार। रोक्छन् कि भन्ने आश गरेको थिएँ, रोकेनन् गाइस। यस्तो दामी सिन देखिरहेको छ यता चाहिँ। ओ हेर्नु त यहाँ हिउँ पुरै पुरै हिउँ हिउँ छ गाइस। कति बबाल बबाल भइरहेको छ, एकदम डेन्जरै भइरहेको छ गाइस, डेन्जर। गाइस हाम्रो रुकुमको यात्राको सुरुवातमा यस्तो बबाल सिन देख्न पाइयो। हजुरहरूले पनि पक्कै पहाडी देख्नुभयो होला। एकदमै लक्की फिल गर्छौँ हामीले आफूले आफूलाई चाहिँ, किनभने यस्तो बबाल ठाउँमा हामी आउने बित्तिकै स्वागत हामीलाई यस्तो राम्रो हिउँदेखि भइसकेको छ। हामी कति ठाउँ गयौँ, कति ठाउँ घुम्यौँ, तर यस्तो बबाल हिउँको स्वागत चाहिँ हामीलाई अहिलेसम्म कहिले पनि भएको थिएन, तर भइसकेको छ गाइज। हामी मुस्ताङ जाँदाखेरि पनि यतिको भएको थिएन कि हामीले मुस्ताङ जाँदा पनि रिग्रेट फिल गरेको थियौँ कस्तो अवस्थामा गयो भनेर। तर यो अवस्थामा यहाँ मेरो दाईहरूले सम्झिरह्यो होला, मुस्ताङ मुस्ताङ लयो, मेरो साथीले सम्झिरह्यो होला मुस्ताङ मुस्ताङ लयो हिउँ देखाएन भनेर। म यस्तो ठाउँमा आउँछु कि फेरि हिउँ परेको हुन्छ कि, तिनीहरू अनलक्की भएर पनि होला, हामी लक्की भएर पनि होला। यस्तो बबाल हिउँ हिउँ देख्न पाइन्छ, खेल्न पाइन्छ। यस्तो छ चिप्लिन्छ गाइजहरू, अघि चिप्लेको पनि हो गाइज। यस्तो हेर्नु न कस्तो छ मजाको हिउँ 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 हिउँ। केटाहरूले चाहिँ त्यहाँ फोटो भिडियोहरू खिच्दैछन्। हाम्रो गाडी यहाँ छ भने यसको पहाडी पनि हिउँ छ कि पुरै, अनि यता पनि हिउँ हो, यता पनि हेर्नु न जता हेरे पनि पुरै हिउँ हिउँ छ। मेरो मोबाइल चाहिँ अनि पुरै डेड, स्विच अफ भएर सुतेको छ। त्यही भएर म चाहिँ हिमालको मोबाइलले भ्लग बनाइदिएर बनाएको। अब भ्लगमा क्लिप के कस्तो आएको थाहा छैन मलाई, किनभने क्वालिटी कम्प्रोमाइज भयो होला मेरो देखि खिच्ने र यिनको देखि खिच्नेमा। तर जसको देखि खिचे पनि खिच्ने हो, खिच्न पाइयो, त्यही नै ठुलो कुरा होइन। तपाईँ मोबाइल अफ भएको बेलामा यस्तो यति राम्रो सिन चाहिँ छुट्थ्यो, मैले हजुरहरूलाई देखाउन पाउँथेन। तर हिमालले मलाई मोबाइल दिएर यो सबै सिनहरू मैले क्याप्चर गर्न पाएँ, हजुरहरूलाई देखाउन पाएँ, एकदमै खुसी छु म चाहिँ। यहीँ हिउँमा यसरी सुतम सुतम भएको छ मलाई चाहिँ यसरी मजाले है। तर यो चिसोमा म सुत्दिनँ, किनभने म बिरामी हुन्छु फेरि, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। यस्तो छ हेर्नु यहाँ हिउँ, हिँ हिँ फुस फुस, पक्कै पनि 14-15 दिन अगाडि चाहिँ यो हिउँ परेको हुनपर्छ होइन। यस्तो बवाल जता हेऱ्यो भने हिउँै हिउँ छ गाइज यार, कस्तो मजा आइरहेको छ। हजुरहरूलाई पनि यस्तै रमाइलो पलहरू हिउँमा खेल्न मन छ भने रुकुम आउनु होला। हामीलाई रुकुम पुगेको त छैनौँ, तर बाटोमै यस्तो बवाल तरिकाले स्वागत भयो। एकदमै ह्याप्पी छौँ है हामी चाहिँ गाइजहरू, एकदम धेरै ह्याप्पी छौँ। ल गाइज, यता त पुरै हिउँ छँदैछ, पहाडी त हिउँ छँदैछ, अगाडि पनि सबै हिउँ छ क्या। ल हेर्नु ट्याक्क लाएर यता पनि पुरै हिउँ छ, यो भागमा पुरै हिउँ छ क्या। तर बाटोमा चाहिँ पुरै क्लिन छ भने यताको भागमा पनि हिउँ छ। यस्तो दामी छ नि गाइजहरू, कुरै नगर्नु के। हामीलाई 1% पनि रिग्रेट छैन कि रुकुममा आउनुमा। त्यहाँदेखि हिँड्दासम्म खै के हिँड्ने होला यस्तो अवस्थामा भन्ने भएको थियो, तर यहाँ आउँदाखेरि हामीलाई 1% पनि रिग्रेट भएन यहाँ आएर चाहिँ है। यस्तो बवाल सिन देखियो आउँदाखेरि चाहिँ एकदम मजा लाग्यो। अझै उता गएपछि झन् कति के के हुने होला। अझै अब चाहिँ हामी यो बाटो यसरी घुम्दै फिर्दै तल तल जाने होला, त्यसपछि अर्को हिमालतिर जान सक्छौँ। हिमाल पहाडी कुनी हिमालमा गइन्छ हामी, अनि यस्तै मजाको हिउँ खेलिन्छ, इन्जोय गरिन्छ गाइज। गाइजहरू अब चाहिँ हामी यस्तो बबाल ठाउँमा आइसकेको छौँ। खोला मजाले बगिरहेको छ। यो खोलाको साइडमा नेचरसँग हामी घुलमिल भइसकेको छौँ र हामीले चिया पकाउनको लागि हाम्रो ग्यास चुल्हा पनि रेडी पारेर ट्याक्क नेचरसँग ट्याक्क हेर्नु त यस्तो मजाले मजाले चिया पकाउन रेडी भइसकेको छौँ भने हाम्रो खेलाडीहरू चाहिँ यहाँ छन्। यो पहाडतिर चाहिँ के को भन्दै हुनुहुन्छ होला, सन्तोष फेरि नचिन्ने होला नि, यिनी जाडो भएर गमक गुमुक भइसकेको छन् अब चाहिँ पुरै एकदम।
थोरै खानु थोरै उहाँलाई राखिदिनु।
अनि अर्को चाहिँ त्यो खोला खोलामा नुहाउँदै खोला खोलामा पौडी खेल्दै हिँडेन कोही फेरि।
स्थिति गम्भीर छ। कला प्रदेशका लाभानी यहाँदेखि दिनुहुन्छ क्या।
अनि अहिले चाहिँ हामी हाम्रो साथमा चाहिँ एक टिम छ।
छोरो 7-8 वर्ष पुगिसक्यो यार, होइन?
अनि आहा, जिन्दगीमा मान्छेले गर्नै पर्ने के हो भन्छन् नि, त्यो भनेको टुरिङ एडभेन्चर चाहिँ गर्नै पर्ने हो जिन्दगीमा।
मलाई कस्तो रुकुममा पुग्दै आनन्द भइसक्यो के।
अनि उयो कसलाई खानु बाँकी हो? दिनेश लौ यहाँ राखिदियो है, मजाले खाऊ। हामीले चाहिँ अब फुल तयारी हुँदैछौँ चिया खानको लागि। चिया चाहिँ पकाउन लाग्यो गाइज, तर चिया खानको लागि छान्नी पनि छैन, ग्लास पनि छैन, कप पनि छैन, यत्तिकै खानुपर्ने हो सबैजना मिलेर। हावा पनि लाग्यो, डेन्जर हावा लाग्यो। अब त जाडो हुन थाल्यो गाइज, जाडो हुन थाल्यो, अब डेन्जर हावा लागिसक्यो। हिउँ त हेर्नु न मिचिसक्यो हिउँ हेर्दा हेर्दा हामी चाहिँ यति धेरै छ हिउँ, जताततै हिउँ हिउँ छ। तर म चाहिँ अब चिया पकाउनेतिर लाग्यो नि त गाइजहरू, त्यही भएर चिया चाहिँ अब पाक्दैछ। ग्यासहरू मिलाउनु पर्छ बेला बेलामा, चिया पाक्यो कि के भयो भनेर। किनभने सबै पकाउने सकाउने चाहिँ मैले हेरिरहेको, घर पकाउन अल्छी गर्नेले यस्तोमा चाहिँ पकाउन नि रङ्ग लाउने रहेछ। मैले त के भन्छु नि, मासु लिएर आयो केटा, चर चर भुटेर मासु र भात खाउँला भन्थ्यो कि यस्तोमा बसेर कम मजा आउँछ है। त्यो चाहिँ गर्न पाइएन, त्यो चाहिँ गर्नुपर्छ। उता मासु पाइयो भने चाहिँ आफूले पकाएर चाहिँ चेक चाहिँ हान्नुपर्छ, अति नै मजा आउँछ। त्यो भयो नि मेरो बुवाले चाहिँ, मेरो मोबाइलको चार्जले चाहिँ अलिकति साथ दिएन, त्यसले गर्दाखेरि झ्याउ भयो। किनभने मैले भनिसकेँ चार्जिङको पड चाहिँ हल्लेको हल्ले गरेर बिजोक हुन्छ, त्यसले गर्दाखेरि हल्का फुल्का गाह्रो भयो। नेभर माइन्ड, माइन्ड गर्नु पर्दैन गाइज, हामी इन्जोय गर्छौँ। भ्लग भन्ने कुरा मैले राम्रोसँग गरिरहेको हुन्छु, देखाउने पनि हुन्छु, टेन्सन नलिनु, ढुक्क भएर हेर्नु होला है त।
हामी चाहिँ थोरै माथि आइयो। यहाँ चाहिँ हामी अब घाम पनि ताप्छौँ अनि मोबाइलमा नेटवर्क टिपेको छैन। यहाँ चाहिँ टावर रहेछ एनसेलको, त्यही भएर यहाँनिर चाहिँ यसो एकछिन रोकेको छौँ। सब केटाहरू घाम तापिरहन्। अनि घरको डिजाइन हेर्नु न कस्तो मजाले बनाएको हुँदैछ कि घर, काठले काठले है डेन्जर तरिकाले बनाउने रहेछन्। त्यहाँ चाहिँ बनाउँदैछन्। अनि यहाँको मान्छेहरू पनि कस्तो हुनुहुन्छ हेर्नु न, ट्याक्क रीतिरिवाज यहाँ सब फरक हुन्छ कि, टिट्टेले टिट्टेले फरक हुन्छ। अनि यहाँ यतातिर चाहिँ यताकै भाषा पनि हुन्छ, आफ्नै तरिकाको भाषा हुन्छ। मतलब हाम्रो नेपाली भाषा त भयो भयो, अब अरू यहीँ गाउँठाउँमा बोल्ने भाषा त्यो पनि छुट्टै प्रकारको हुन्छ। त्यही भएर बिस्तारै बिस्तारै अहिले चाहिँ मलाई त्यस्तो गाह्रो पनि बनाएको छैन। त्यही भएर बिस्तारै बिस्तारै रोक्दै हिँड्दै रोक्दै हिँड्दै चिलमा हिँडिरहँ, मजा पनि आइरह। त्यही भएर आज हामी चाहिँ कहाँ आएको थियौँ, यता आएको थियौँ। अनि हामी चाहिँ रोकेको, पानी पऱ्यो एकछिन चाहिँ मजाले पानी पऱ्यो। अनि हामी क्यारम बोर्ड पनि खेल्यौँ, त्यो भ्लग स्लग त बनाएन, क्यारम बोर्ड खेल्यौँ। त्यसपछि चाहिँ हामीले मोमो पनि खायौँ, नास्तामा मोमो खायौँ। त्यसपछि चटपट लिएर आएको छौँ हामी। अब गएर चटपट खानुपर्ने हुन्छ मजाले। यहीँनिर बसेको थियौँ यो गाउँनिर है, गाउँ पनि दामी रहेछ, मजाले खेलियो क्यारम बोर्ड नि मजा आयो, बाजी खेल्न आयो क्यारम बोर्ड खेल्न। ट्याक्क यो गाउँमा यो ट्याक्क रुकुम छिर्ने गाउँ रहेछ कि ट्याक्क यो चाहिँ दामी छ भ्यू पनि यहाँदेखि। यस्तो दामी भ्यू देखियो हेर्नु न यहाँ, यस्तो दामी भ्यू देखियो। हामी चाहिँ यहाँ हो मस्त पारामा अब चटपट लिएर आएको छौँ, मजाले बसेर चटपटे चटपटे खानुपर्छ मजाले। के भयो यहाँ?
यहाँ पुरै पानी छ।
ओ यस्तो भयो हाम्रो यहाँ पानी पानीले बिजोग बनाइदियो।
होइन, भित्र पुरै लगेर उस छ।
उकालोमा जानुपर्छ, पानी तल झर्छ अनि बल्ल सामान हाल्नुपर्छ। गाइस हामी चाहिँ तालमा आइसक्यौँ है, यसो देख्न सक्नुहुन्छ ताल यस्तो राम्रो रहेछ ताल। Wow wow guys, wow nice. हामी यो ताल हेर्न बहुत दुःख गरियो गाइस। हामी चाहिँ टाढादेखि यति घुमी घुमी आयो। हामी चाहिँ रुकुमकोट हो, रुकुमकोट भन्ने ठाउँमा छौँ। ताल चाहिँ यहीँनिर रहेछ। अब चाहिँ हामी तक्सेरा हो कि तक्सेरा भन्ने ठाउँमा जाँदैछौँ रुकुमको। अनि त्यहाँ गएर चाहिँ आज हामी बसिन्छ होला, जहाँसम्म फिक्स छैन बसिन्छ कि बसिन्न भन्ने। त्यहाँ बसियो भने चाहिँ भोलि बिहान उठेर एउटा कुन ठाउँ छ अरे के दामी हरियाली हरियाली भएको, त्यहाँ चाहिँ हामी ट्रेकिङ जानुपर्ने हुन्छ। यदि संजोग मिल्यो भने सब कुरा भयो भने भन्नुहोस् न, नत्र भए चाहिँ यही ताल यसो घुमिन्छ, एकछिन बसिन्छ अनि यहाँदेखि हामी निक्लिन्छौँ गाइज।